नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुनेमा र विशेष त म यसलाई हार जित भन्दिनँ र आजको दिनमा नेपाल आइडलमा नेपाल आइडलको ट्रफी जितेर ल्याउनु नसके पनि यति विघ्न दर्शकहरूको मन जित्न सफल भएछ, यो सबैभन्दा ठुलो कुरो हो। र हाम्रो तरै पनि अब हाम्रोलाई गाउँको मान्छेहरूले, हाम्रो भ्यालीको मान्छेहरूले, दार्जिलिङको मान्छेहरूले, नेपालको पनि धेरै धेरै उहाँ उसलाई चाहनेहरूले चाहिँ नेपाल आइडलको ट्रफी चाहिँ उसको हातमा होस् भन्ने उहाँहरूको इच्छा थियो, तर उहाँको इच्छा पुरा हुन सकेन। र म यहाँबाट चाहिँ यही अपिल गर्न चाहन्छु कि उसको म्युजिकल जर्नी चाहिँ नेपाल आइडल इन्ड होइन, नेपाल आइडलमा इन्ड होइन, अब उसको एक्चुअल म्युजिकल जर्नी चाहिँ सुरु हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले साथ र सपोर्ट दिनुहोस् र आजसम्म यहाँ यो जग्गासम्म ल्याइ पुऱ्याउनु पनि तपाईँहरूको कारणले सफल भएको हो। र यहाँनिरदेखि उता अब भविष्यमा जे गर्छ अब दर्शक महानुभावहरूको हातमा छ, तपाईँहरूले फर्दर पनि तपाईँहरूले धेरै धेरै सपोर्ट गरिदिनुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अब सबैले नै भन्नुहुँदैछ कि गायकीको हिसाबले चाहिँ अभिनय नेपाल आइडल हो भनेर भन्नु भएको छ प्रायः सबैले नै। इभन नेपाल आइडलकै कतिजना टिमहरूको मुखबाट पनि मैले यही कुरा सुनेको छु, गायकीको हिसाबले हो भने त ऊ नेपाल आइडल नै हो, तर यो अब म्युजिकल कम्पिटिसन हो र यो फर्मेटको हिसाबले अन्तिममा चाहिँ जब भोटिङ राउन्ड सुरु हुन्छ त्यति बेला चाहिँ भोटिङको हिसाबले नै चाहिँ अब चुनिने भएकोले गर्दाखेरि सायद हामीले अरूको कम्पेरिटिभ हामीले त्यति भोटिङ गर्न असमर्थ भयौँ होला। फेरि म नेपाल आइडललाई पनि यो भन्न चाहन्छु कि यदि अब यस्तो टाइपको आइडलहरू हुन्छ भने चाहिँ यो भोटिङ सिस्टम चाहिँ हाम्रो सहज हुनु पऱ्यो। हाम्रोमा एकदमै भोटिङ सिस्टम सहज नभएकोले गर्दाखेरि हामीले भोटिङ गर्नु एकदमै समस्या भएर पनि हामीले कति भोटिङ गर्न सकेनौँ होइन, त्यसले गर्दाखेरि नै हामी अलिक ब्याक भएर गयौँ नि।
सबै दर्शकवृन्दलाई के मेसेज दिनु चाहनुहुन्छ?
दर्शकवृन्दलाई त म एकदम दुई हात जोडेर सम्पूर्ण दुई हात जोडेर म यो भन्न चाहन्छु कि अब यहाँसम्म ल्याउनु पनि उहाँहरूले नै ल्याउनु भएको हो र अब यहाँनिर जे जस्तो भयो त्यो पनि दर्शकवृन्दहरूकै अब साथ र सपोर्टको हिसाबले नै भएको हो। र अब यहाँदेखि उता पनि उहाँलाई जहाँसम्म पुर्याउनु चाहनुहुन्छ उहाँहरूले नै पुर्याउनु चाहनुहुन्छ र यहाँसम्म ल्याइ पुर्याउनु जति तपाईँहरूले सपोर्ट गर्नुभयो यसमा कला सङ्गमको ब्यानरमा र सम्पूर्ण कला सङ्गमका सदस्यहरू प्लस अब उहाँहरूको ब्यानरमा सघाउनु हुने सबैलाई हामी सम्पूर्ण परिवारको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु।
भूपेन्द्रजी, तपाईँ पनि आज नेपाल आइरहनु भएको छ। आज तपाईँले पनि हिजोको जुन इभेन्ट थियो हेर्नुभयो, तपाईँलाई के कस्तो अनुभव साझ्नुभयो?
नमस्कार सम्पूर्णलाई है। फर्स्ट अफ अल त एउटा मलाई पनि एउटा राम्रो एक्सपिरियन्स भयो, एउटा नेपाल आएर हामीले एउटा नेपाल आइडलमा गएर हामीले हेर्न पायौँ है। सो एउटा एक्सपिरियन्स वाइज चाहिँ एकदमै राम्रो अनुभव मलाई भयो जस्तो लाग्यो। अन्त देख्यौँ कस्तो प्रकारले एउटा प्रोग्राम हुँदो रहेछ र पार्टिसिपेन्ट्सहरू कसरी उयो गरेर एउटा राम्रो एक्सपिरियन्स हो मेरो लागि, नयाँ अनुभव भयो।
तर तपाईँ त जित्छै भनेर आउनु भएको थियो, तर तपाईँको हिजो फोर्थमा आउँदा चाहिँ कस्तो चाहिँ आफैलाई लाग्यो तपाईँलाई चाहिँ?
होइन, लास्ट मोमेन्टसम्म हामीले चाहिँ जित्छौँ नै भन्ने नै एउटा मनमा त अभियसली हुन्छ है, किन हाम्रो क्षेत्रको भाइ एकजना यो एउटा प्लेटफर्ममा पुग्दाखेरि अन्त लास्ट मोमेन्टसम्म पनि हामीले चाहिँ अब जित्छ नै जस्तै भइरहेको थियो र हामी त्यहाँनिर अब उहाँलाई अब सपोर्ट गरिरहेको थियौँ।
तपाईँले देख्नुभयो कि कला सङ्गम चाहिँ यसको लागि दिनरात खटिरहेको थियो। कला सङ्गम र जति पनि जनता छ, तपाईँले चाहिँ एउटा सभासदको नेतृत्वमा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त हाम्रो जुन चाहिँ बिजनबारी कला सङ्गम, हाम्रो जति पनि कला सङ्गमसँग कनेक्टेड हुने अरू पनि छ, अभिनय भाइको लागि सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजको दिनमा उहाँ फर्स्ट अफ अल त उहाँको आमा बाबा है र उहाँको फ्यामिली है, त्यसको बाद सायद कला सङ्गमको ठुलो हात छ अभिनय भाइलाई यो प्लेटफर्ममा पुऱ्याउनु जस्तो लाग्यो है। अन्त उहाँलाई एकदमै धेरै धेरै धन्यवाद है। अन्त साथसाथै बिजनबारी, दार्जिलिङ हाम्रो जति पनि अभिनय भाइलाई माया गरेर यो प्लेटफर्ममा पुगायो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो क्षेत्रको युवा भाइहरू एउटा यस्तो चिजमा एटलिस्ट एउटा प्लेटफर्म पाएर यो ठाउँमा पुग्नु एउटा ठुलो उपलब्धि हो। हार जित त हुन्छ, उहाँले भन्नुभएको छ हार जित त हुन्छ, तर एउटा ठुलो हाम्रो ठाउँको लागि उपलब्धि हो जस्तो लाग्यो। किनभने आजको दिनमा एउटा काठमाडौँ जस्तो ठाउँमा एउटा नेपाल आइडलमा हाम्रो दार्जिलिङ भेग है, हाम्रो इन्डियालाई पनि रिप्रेजेन्ट गरेको भनौँ न एउटा इन्टरनेसनल इभेन्टमा, अन्त इन्डियालाई साथसाथै एउटा दार्जिलिङलाई हामीलाई उपलब्धि नै म ठान्छु यसलाई।
अभिनय खाती त एउटा ट्यालेन्टेड केटा हो, तपाईँलाई याद छ, र उसलाई चाहिँ कहाँसम्म हेर्नु चाहनुहुन्छ?
अभिनय खातीलाई अब जस्तो उहाँको बाबाले भन्नुभएको जस्तै उहाँको सायद जर्नी अब स्टार्ट हुने हो है। उहाँलाई अबको आउने जर्नीमा धेरै पेसेन्स पनि चाहिन्छ जस्तो लाग्यो है। र उहाँको तारा अझै राम्रो चम्किन्छ जस्तै, चम्किन्छ जस्तै होइन, चम्किन्छ नै जस्तो मलाई फिल हुन्छ।
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दार्जिलिङ भेग र प्रायः भनौँ अब हाम्रो भारतकै म सबै सबै प्यारेन्ट्सहरूलाई, कलाकारहरूलाई म एउटा मेसेज पनि दिन चाहन्छु कि हामीले यत्रो गरेर, यति धेरै सपोर्ट गरेर पैसाको हामीले भोटिङ गऱ्यौँ र कसैले पनि यत्रो हामीले पैसा दिएर पनि हामीले को भोटिङ गरेर पनि यदि अब हामीले जिताउनु सकेनौँ भन्ने खालको नेगेटिभ थट्सहरू तपाईँ नलिनुहोस्। र यहाँनिरको कला भन्ने कुरो पैसाले किन्नु सक्ने कुरो होइन र यो मञ्चमा आउनु नै पनि ठुलो जित हो। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो नानीहरूलाई चाहिँ हामीले नेपालमा आइडलमा पठाएर चाहिँ जति नै पैसा खर्च गरे पनि हामी जित्नु सक्दैनौँ भन्ने खालको नेगेटिभ थट्सहरू चाहिँ आफ्नो नानीहरूलाई नदिनुहोस् र जित्नै पर्छ भन्ने विचार लिएर पनि नपठाउनुहोस्। तर यो मञ्चमा उभिनु र यो मञ्चबाट एक्सपोजर पाउनु मात्रै पनि एकदमै ठुलो अचिभमेन्ट हो। अब मेरो नानीले 7 वर्षदेखि 8 वर्षदेखि गीत गाइरहेको छ हरेक जग्गामा, तर यो खालको पपुलारिटी चाहिँ त्यही स्तरले जानु हो भने सायद उसको जिन्दगीभरि पनि पाउँथेन होला। तर यो 3 महिनाको अवधिमा करोडौँ मान्छेको माया पाएको छ, स्वदेश विदेश सब जग्गा माया पाएको छ। यो आइडलले दिएको उसको आइडेन्टिटी हो र यो आइडेन्टिटी पाउनुको लागि मात्रै भए पनि तपाईँहरूले आफ्नो नानीहरूलाई इन्करेज गर्नुहोस्। हामी पनि गएर त्यही इन्करेज गर्छौँ र आफ्नो नानीहरूलाई यो जग्गामा पठाउने कोसिस गर्नुहोस्। नानीहरूको म्युजिकल करियर यहाँबाट सुरु हुन्छ, यहाँबाट अन्त चाहिँ हुँदैन कहिले पनि। म तपाईँहरूलाई सबैलाई यही मेसेज दिन चाहन्छु।